पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समिति अछाम, युवा समिति अछाम र षोडशा देवी माध्यमिक विद्यालय साधना केन्द्रको आयोजनामा भएको यो योग हलको उद्घाटन कार्यक्रमका अध्यक्ष एवं महिला योग समिति अछामका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय मान्य क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य श्री पुष्पराज शाहज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मङ्गलसेन नगरपालिकाका उपप्रमुख र प्रमुख जिल्ला अधिकारीज्यू, यस कार्यक्रममा व्यासमा आसीन अतिथि गणज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मान्यवरहरू र यस कार्यक्रमलाई सफल पार्न र आफूले योग शिक्षा लिन आउनुभएका सम्पूर्ण शिक्षक सहकर्मी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, हामीले यसको शीर्षक नै छ स्वस्थ र तनावमुक्त जीवनका लागि योग। यो कुराले स्पष्ट हुन्छ। भर्खरै तुलसीनाथ म्याडमले पनि एउटा गीत जुन मानिसलाई स्वस्थ बन्नका निम्ति र तनाव मुक्त हुनका निम्ति, दीर्घायु हुनका निम्ति एउटा गीतबाट पनि यहाँहरूलाई यो गर्नुपर्छ भन्ने सन्देश दिएर जानुभएको छ। र विशेष गरी अहिले हरेक मान्छे हरेक किसिमका तनावहरूले ग्रस्त छ, स्वस्थ छैन। एक हाम्रो खानेकुराहरू, अर्को हाम्रो आनी बानीहरू, अर्को कामको बोझ र चापका कारणले पनि हरेक मान्छे गाउँमा जानुहोस्, गाउँमा पनि सामान्य पढेका मान्छे त अब केही इङ्ग्लिस वर्डहरू उच्चारण गर्छन्, नपढेका मान्छे सामान्य गाउँले मान्छे पनि केही कुरा सोध्यो भने मलाई टेन्सन छ भन्नुहुन्छ। हरेक मान्छे हरेक किसिमका तनावले ग्रस्त छ। त्यो तनावबाट मुक्त हुनका निम्ति र स्वस्थ भई दीर्घायु, हाम्रो आयु बढाई र आयुमा मानेको छ। र अहिले यो योगबाट हामी परापूर्वकालका कुरा गर्ने हो भने यो भारतीय उपमहाद्वीप, अझै भन्ने हो भने वेदको जननी नेपाल होइन, नेपाल र योगको पनि जननी नेपाल नै हो। हिजो कुनै बेला थियो, तर अहिले पछि हाम्रा आफ्ना कारणले त्यो अन्त गएको छ। तथापि यो कुरालाई स्वीकार गर्नुपर्छ कि योग र साधनाको सङ्गम स्थल भनेको नेपाल नै थियो। हामी त्यसमा आबद्ध छौँ र हामीले योग सिक्यौँ भने हामी स्वस्थ बन्न सक्छौँ। यो कार्यक्रममा पाल्नुभएको।